उत्तरदायित्व र हामी
For the evaluation. अब history wise, like pulse oximetry screening, जस्तो I mention, सिमरनले अघि भने जस्तै चाहिँ निलो हुने, निलो नहुने मुटुको रोगहरू छ भने चाहिँ कुनै बच्चा एकदम जन्मेदेखि निलो हुन्छ, with oxygen there will be no improvement. त्यस्तै चाहिँ पहिला सुरुमा चाहिँ निलो थिएन, तर पछि बिस्तारै निलो बढेर आउन सक्छ। That is also very complex congenital heart disease.
Of pediatric cardiac अनि त्यसपछि होलिस्टिक पिडियाट्रिक केयर, किनभने होलिस्टिक केयर नभइकन राम्रो हुँदैन भन्ने थाहा थियो। We could not deliver, we could not perform, limitations, क्षमता HR गर्दै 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 जाँदाखेरि चाहिँ यसो हुँदो रहेछ। यो पनि एउटा consistency is what makes you successful भन्ने चिजको एउटा इक्जाम्पल जस्तो लाग्छ कि मलाई चाहिँ। We were thinking, planning, doing, we did whatever we could from the institution that we were in, but never could afford to dream or execute project like this. हामीले चाहिँ रेजिस्टर गरेको 17मै हो हुन चाहिँ। अब चाहिँ टाइम आयो। भुइँचालोपछि के लाग्यो भने डाक्टर साहब, तपाईँलाई गोपालजीले बिजनेस एन्ड मेडिसिनको अलिकति कुरा गर्नुभयो। भुइँचालोपछि चाहिँ अनेस्टली मैले दुईवटा मेजर डिसिजन गरेको। Number one, I didn't leave university to go to a full time private institution. एकदमै एट्र्याक्टिभ मलाई अफर थियो। एन्ड बाई the way, नामै भने पनि केही फरक परेन, मेरो साथी नै हुनुहुन्छ। मेडिसिटीको चिफ ओभरअल लिएर चाहिँ जाने भनेर मलाई भन्नुभएको थियो। I had just resigned from teaching hospital. So I was thinking, म यो पब्लिक इन्स्टिट्युटमा मलाई त्यति धेरै प्रस्फुटित हुन गाह्रो हो भन्ने रियलाइजेसन भइरहेको बेलामा चाहिँ भनेको थियो। पहिला चाहिँ अन्डरस्ट्यान्डिङ एउटा ल गरौँ त, त्यति गएर बरु त्यहीँनिरबाट गरौँ भने। I didn't go for two reasons. One, that I could not do the pediatric thing in a charitable form. यो गरिदिने भए आउँछु भनेको, त्यो त बिजनेस मात्रै हो, च्यारिटी त नगरौँ भन्नुभयो पहिला। सेकेन्ड वाज भुइँचालोको ठ्याक्क पछि यो लाइफ is to short है, धेरै यताउता गर्ने काम छैन, इफेक्टिभ पब्लिक सर्भिस जहाँबाट चाहिँ दुनियाँसँग सँगै बस्न पाइन्छ, समाजसँग, त्यहीँ बसौँ। यो प्राइभेटमा गएर पैसा त होला, जीवनै छैन, 800 लासमाथि हिँडे मात्रै हो त। टिचिङ हस्पिटलभित्र 700-800 लास कति आयो, त्यो त्यसपछि भने पनि भएको उतै बसौँ भनेर त्यसो। And second decision we made was this, अब त्यसो भए के त टाइम छैन भने what next? The most impactful project that we had in our mind and including I had in our mind was something like this. त्यसो भए अब यही गर्ने हो, एउटा प्रोजेक्ट कहाँ कहाँ पुगिन्छ हेर्दै जाउँ भनेर सुरु गरे हो। गर्दा।
यो टिचिङ लर्निङ नेभर एन्डिङ र टिचिङ लर्निङले नै यो मान्छेहरूलाई अगाडि लिएर जान्छ। र त्यसैले देवदह मेडिकल कलेजले सहर्ष स्वीकारेपछि आज उहाँको टिम आउनु भएको छ। र तपाईँहरू डाक्टर साहबहरूलाई मेरो जहिले पनि एउटा मेरो भनाइरहन्छ, तपाईँहरू व्यापारीभन्दा धनी कोही पनि डाक्टर साहबहरू बन्न सक्नुहुन्न। पैसै कमाउने हो भने व्यापार गर्नुहोस्, तर इज्जत कमाउने र नाम कमाउने राम्रो काम गर्ने हो भने डक्टरी पेसालाई चाहिँ अझै मर्यादित बनाएर लानुहोस्। र तपाईँहरूलाई पैसाले पछ्याउँछ, तपाईँहरूले पैसा नखोज्नुहोस्, पैसालाई पैसाको पछि नपर्नुहोस् भन्छु मैले। अनि आफू पैसा कमाउन लाग्छ गोपालजी, अनि हामीलाई यसो भन्छ भन्ने पनि हुन्छ। तर म त व्यापार गरेको छु पैसै कमाउनुको लागि हो, तर मेरो पैसा कहाँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ नि त्यो ठुलो त्यसले चाहिँ नि मान्यता राख्छ, मूल्य राख्छ। र म पैसा कमाएपछि सुख सयल नगरिकन पाल्पा जस्तो ठाउँमा चाहिँ हस्पिटल सुरु गरेर देवदह जस्तो बन्द भएको हस्पिटललाई रिओपन गर्ने च्यालेन्ज लिएर आएर बसेको मान्छे हो। र यो काम किनभने तपाईँहरूसँग 21 वर्षको दौडानमा मैले धेरै पीडाहरू डाक्टर साहबहरूको बुझ्छु र बुझ्दा बुझ्दै पनि हामी अगाडि कति चिजहरू एकैचोटि चेन्ज नहुन सक्छ, बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार गर्दै हामी सुधार गर्दै सुधार उन्मुख बाटोमा अगाडि लम्किनुपर्छ। र तपाईँहरू हामी मेडिकल कलेज चलाउने मान्छे र डाक्टर साहबहरू एउटै डुङ्गामा छौँ। त्यो डुङ्गालाई प्वाल नपारिकन मर्यादित र इज्जतिलो बनाएर हामी रिसर्च एन्ड डेभलपमेन्टको तरिकाले अगाडि बढेर हामी सँगसँगै अगाडि बढ्नुपर्छ। र म डाक्टर साहबलाई रिक्वेस्ट पनि गरेको छु, कहिलेकाहीँ आफ्नो स्पेसलिटी पेडियाट्रिक होला, सर्जरीको होला, गाइनीको होला, कहिले सबै साथीहरूले जो जो यहाँ आउनुभएको छ ठिक छ, नआएर क्लिनिकको पछाडि पस्छ भनेर भोलि साथीहरूले चाहिँ भन्ने गर्नुहोस्, ताकि उहाँहरूलाई चाहिँ नि।